विषयमा मिति 2076 कार्तिक 3 गते राति करिब 1 बजेको समयमा कालिन्चोक गाउँ कार्यपालिकाको कार्यालय सुनखानीमा तोडफोड भई कार्यालयका कागजात, कम्प्युटर लगायतका सामग्रीहरू लुटपाट गरेर कालिन्चोक गाउँपालिका वार्ड नम्बर 5 लापिलाङ लगेको र जिल्ला प्रशासन कार्यालय दोलखा र जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुखज्यूहरूको रोबरमा घटनास्थलको सरजमिन मुजुल्का भइसकेको कुरा सर्वविदितै छ। राज्यको एउटा स्थानीय तहको कार्यालय लुटिँदा राज्य आफै संवेदनशील भई सक्रियतापूर्वक कारबाही प्रक्रिया अगाडि बढाउनु पर्नेमा कालिन्चोक गाउँपालिकाका नागरिक अगुवाहरूद्वारा दोषीमाथि छानबिन गरी कारबाहीको निम्ति किटानी जारी हुँदा समेत सम्बन्धित निकाय मौन रहेकोले यो ध्यानाकर्षण पत्र बुझाउन चाहन्छौँ। कानुनी राज्यको हैसियतले उक्त घटनामा संलग्न व्यक्तिहरू उप मिति 2076 कार्तिक 16 गतेसम्म दोषीहरूलाई पक्री कारबाही अघि नबढाएमा कालिन्चोक गाउँपालिकाका नागरिकहरू कडाभन्दा कडा आन्दोलनमा उत्रन बाध्य हुने बेहोरा समेत अवगत गराउन चाहन्छौँ।
हेलो, हजुर,
यो हामीले अपिल प्रमुखज्यूलाई बुझायौँ र अरू कुराहरू वडाध्यक्षज्यूहरूले राख्नुहुन्छ।
अँ भर्खर भर्खर अब चेक गरिदिनु। बलराम दाइ
र मेरो कुरा त हाकिम साहबलाई मैले निवेदन जाहेर गर्दाखेरि हजुरलाई भने सर यो चाहिँ अलिकति हामीलाई अप्ठ्यारो परेको विषयवस्तु हो, यो छिटै कारबाहीको प्रोसेसमा चलेन भने नागरिकहरूमाथि हामीले ठेक्न नसक्ने अवस्था आउन सक्छ, यसले निम्त्याउने घटना त्यसलाई अप्ठ्यारो हुनसक्छ भनेर मैले हजुरलाई त्यही दिनै दर्ता गरौँ भनेर दर्ता चाहिँ गर्नुहोस्, दर्ता गर्नुपर्छ सर
यतातिर।
भनेर मैले त हाकिम साहबले सर म दर्ता नम्बर के भन्नु चाहँदा यहाँबाट बाहिर हिँड्दाखेरि दर्ता भयो भएन के भन्नु सर, मैले त बाहिर मान्छेले हेर्छन् उत्तर दिनुपर्छ, मैले दर्ता हजुर गरिदिनु भयो, म दर्ता नम्बर जानु भए हुन्थ्यो मैले भने हजुरलाई भन्दा हजुरले भन्नुभयो होइन हामीले वकिल साहबसँग सल्लाह गर्नुपर्छ, यता गर्दा डकैती मुद्दा चोरी मुद्दा के के भन्नुभयो मिलाएर राख्नुपर्छ, हामी त डकुमेन्ट तयार गर्ने हो, मुद्दा चल्ने त हो सरकारी वकिल साहबबाट हो, तपाईँहरू जानुहोस् दर्ता भए सर हो, तपाईँहरू जानुहोस् भनेर हाकिम साहबले भने बापत चाहिँ हस् सर म दर्ता गरिदिएँ उजुरको दिएँ भनेर त्यही दिन यहाँबाट भन्नु ठिक हो। अब त्यस पछाडि म गाउँमा जाँदाखेरि के भयो भने सर यतिको राज्यको सम्पत्ति राज्यको अगाडि नै त्यत्रो हामीले सार्वजनिक सूचना टाँसेर विज्ञप्ति टाँसेर हामीले गऱ्यौँ भन्दा पनि राज्यले हेर्दैन भने यो देशमा कानुनी राज्य विधिको शासन छैन, तिमीले केही गर्न सकेनौ, न्याय पाइएन भनेर जनताहरू चाहिँ अब बिहान बेलुकै 24 घन्टा हामीलाई के गर्यो कसो गर्यो भन्ने कुरोमा आयो सर। अनि हामीले भन्यौँ होइन प्रोसेस चल्दैछ, हाकिम साहबलाई मैले त भने प्रोसेस चल्दैछ, हाकिम साहबले म दोषीहरूलाई चाहिँ ल्याउँछु, कारबाहीको घेरामा राख्छु, प्रोसेसको अगाडि बढाउँछु भन्नुभएको छ भनेर मैले भनेँ सर। तर पनि भएन, यो प्रोसेस यसो गर्दा गर्दा सेलाउँछ। अब राज्यले त्यत्रो यत्रो महरा जस्ता कुरा सांसद जस्ता कुरा त त्यसरी त्यत्रो कुरा ल्यायो भने 12 वर्ष कुरा ल्याएको छ, उहाँहरूको अगाडि उहाँहरूले नि आफैले नि फोटो खिचेर ऊ मुजुल्का उठाएर ल्याएको कुरा चाहिँ किन यसरी मौन छ, यहाँ शक्ति भिडियो पावर भिडियो न्याय पाइएन, यहाँ दबावमा पऱ्यो, हामी कसरी दबावमा पर्ने भनेर मान्छेहरूकोमा आक्रोश भयो। तैपनि मैले थमाउन खोज्दैन सर, यो थेग्न नसक्ने अवस्था भयो। अब आज दुई चार गाडी मास ल्याउँदा नै हामीले अट्दैन त्यो सर, असम्भव भयो। यो हामी जो छ प्रतिनिधिमूलक मात्रै हो सर, यो चाहिँ फेरि किनभने धेरै मास ल्याएर घेराउ गरेर के के गरेर आन्दोलन गरेर त्यसको उपलब्धि केही हुँदैन, फेरि नराम्रो पनि केही हुनसक्ला भनेर त्यसो होइन। तपाईँहरू सबजना बस्नुहोस्, हामी यति बाहिर छौँ, अहिले बाहिर छौँ, हामी यो प्रतिनिधिमूलक कार्यक्रम हो सर। यसले अलिकति सरहरूले राम्रो तरिकाले चाहिँ हेरविचार पुर्याइदिनु भएन भने रूप नराम्रो लिएला भन्ने उ गरेर हजुरलाई पूर्व जानकारी नगरेको सब फेरि भोलि सरहरूले भन्नु होला खै त हामीलाई जानकारी गराएर केही भएन केही भएन भन्ने कुरो आउनु सक्ला। अब त्यो भोलिका दिनका अब आजदेखिका घटना चाहिँ अब हजुरहरूकै जिम्मा लाउँदै म चाहिँ यति मेरो छोटो कुरै बिदालाई यो जे के के हुन्छ हजुरहरूले मिलाउनु होला।
ल अब 7 नम्बरको वडा अध्यक्षज्यू।
अब धेरै जस्तो कुरा त 8 नम्बरको वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ। अब नेपाल सरकारकै कार्यालय खोलिएको छ, नेपाल सरकारको तर्फबाट सर्जमी मुजुल्का भइकन हजुरहरूले नै आएर चाहिँ स्थलगत घटनाको परिस्थितिको सबै कुरा जानकारी प्राप्त भइसकेको छ। त्यसै सन्दर्भमा हामीले त्योभन्दा केही दिन पछाडि भोलिपल्ट पर्सिपल्टको दिन हामी सिडिओ साहबसम्म नै गएर हामीले यस्तै हजुरलाई मैले जानकारी गराएँ। यतिभन्दा अलिकति केही सानो मार्क्सले चाहिँ हामीले गएर सिडिओ साहबसम्म पनि गएर यसो कारवाही हुनुपर्छ भनेर हामीले भनेका छौँ र उहाँले भन्नुभएको छ भोलि 7 बजेसम्मको लागि तपाईँहरूले हामीलाई टाइम दिनुहोस् र उहाँहरूलाई चाहिँ हामी पक्रेर लिएर आउँछौँ, कानुनी कारवाही गर्छौँ भनेर उहाँले आश्वासन दिनुभएको थियो।
म कार्यालयमा चाहिँ एकछिनमा गर्छु। म प्रहरी कार्यालयमा चाहिँ एकछिनमा गर्छु भने क्या।
र हामीले त्यो दिन भोलि 7 बजेसम्म पनि पर्ख्यौँ र उहाँहरूले केही पनि गर्नु भएन। र अनि हामीले त्यही दिन 5 गते चाहिँ हामीले एउटा कालिन्चोक गाउँपालिकाको नागरिकहरूको तर्फबाट एउटा उजुरी चाहिँ हजुरको कार्यालयमा पठाएका छौँ र त्यो दिन चाहिँ हजुरहरूले चाहिँ यो उजुरी चाहिँ दर्ता हुनेछ र हामी कानुनी कारबाही अगाडि बढाउनेछौँ भनेर आश्वासन दिएको भन्ने कुरा जो उजुर गर्न आउने साथीहरूले त्यो कुरा जानकारी प्राप्त भएको छ।
मै।
र अब हामी जब त्यो गाउँबाट फर्केर गइसके पछाडि हामी सुनखानीवासीको र कालिन्चोकवासीको चाहिँ के कुरा रह्यो भन्नुहुन्छ भने एउटा रातमा चाहिँ एउटा काठमाडौँदेखि चाहिँ एउटा गुन्डागर्दी शैलीमा गाडी आएर तपाईँ एउटा कार्यालयसहित तोडफोड हुन्छ, सरकारी सम्पत्तिमाथि त यस्तो हुन्छ भने हामी व्यक्तिगत चाहिँ हाम्रो व्यक्तिगत जीवनमाथि पनि त्यो हुन सक्ला भनेर त्यहाँको नागरिकहरू चाहिँ एकदम आतङ्कित छन्। भोलि त राति नै आएर उहाँहरूले जे पनि गर्न सक्नुहुने रहेछ नि। त्यो भएको कारणले ती गर्ने मान्छेहरूलाई त्यो जुन एउटा गलत काम गरिएका छन् त्यो गलत काम गर्ने मान्छेहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने चाहिँ हाम्रो पनि माग हो र नागरिकहरूको पनि माग हो। र यदि यो कारवाही गर्ने सन्दर्भमा यो कुरालाई चाहिँ व्यवस्था गरेर होला, राजनीतिक रूपमा कसैलाई के स्वार्थ होला, माथिल्लो लेभलका नेताहरूलाई नि चाहिँ दबाब भएको होला, नसमात्नु पर्ने के गर्नुपर्ने होला, तर त्यो कुरा हामी जान्दैनौँ। किनभने हामी नागरिकको अगुवा हौँ, हामीलाई जनताले भोट दिएर जिताएको हो। हामी सुनखानी 7, 8, 9 लगायत कालिन्चोकका होला केही मान्छेहरूलाई केही स्वार्थको लागि वैधानिक तरिकाले चोर लुट गर्ने काम गरे होलान्, तर हामी विधिको शासन मान्ने मान्छे। उदाहरणको लागि हजुरलाई के मात्रै जानकारी नहोस् भने यो मार्क्सले चाहिँ जुन लुटेको कार्यालय चाहिँ यहीँ राख्नको लागि, यहीँ थेग्नको लागि आएको हो भन्ने कुरा त्यो आभास नहोस् कि हामीलाई विधिसम्मत राखेको कुराहरू, विधिसम्मत मानेको कुराहरू हामी जे कुरा पनि मान्न तयार छौँ। र कालिन्चोक गाउँपालिकाको सन्दर्भमा योभन्दा अगाडि पनि पटक पटक विधि मिचिने काम भएको छ। जो अहिले जो पक्षले काम गरिरहेका छन्, जो यो काम गरिरहेका छन्, ती पक्षहरूले चाहिँ पटक पटक विधि मिच्ने काम भएका छन्। यो विधि मिचियो भनेर हामीले पटक पटक ठाउँ ठाउँमा चाहिँ उजुर गर्दा ठाउँ ठाउँमा चाहिँ तपाईँको हामीले उजुर बाजुर गरेका छौँ। जस्तै प्रदेश सरकारमा हामीले उजुर गरेका छौँ, त्यो मुद्दा विचाराधीन छ र हामीले के भनेका छौँ भने नेपाल सरकारको कानुन बमोजिम जे हुन्छ त्यो कुरा मान्न तयार छौँ भन्दा भन्दै उनीहरूले चाहिँ एकदमै रातिको रूपमा चोर डकैत रूपमा चाहिँ यसरी गरेका छन्। उहाँहरूलाई कारवाही हुनुपर्छ भन्ने जनताको माग छ। यदि कारवाही हुन सकेन भने अहिले यो सीमित रूपमा अघि नै अध्यक्षज्यूले भनिसक्नु भएको छ, आज नै लगभग भन्ने हो भने 500-700 मान्छे चाहिँ सडकमा उत्रेर चाहिँ बाटो बन्द गर्ने के गर्ने भनेर उहाँहरूले चाहिँ हामीलाई हामीले दबाब गरिराख्नु भएको छ। र हामीले भन्यौँ यो तिहारको बेला छ, त्यो भएको कारणले यो गर्नु हुँदैन। हामीले उजुरी पनि दिएका छौँ, त्यो उजुरी दर्ता हुन्छ भन्ने हामी आशामा छौँ। यदि उजुरी दर्ता भएन भने त्योभन्दा पछाडि कसरी जाने भनेर हामी चाहिँ त्यो गरौँला। र अहिले पनि अब हामी प्रतिनिधिमूलक मान्छे गएर चाहिँ हामी के अरे डिएसपी साहबसँग हामी कुरा गर्छौँ, बुझ्छौँ, त्यो कुराहरू हामी तपाईँहरूसँग समक्ष ल्याउँछौँ भनेर भनेका छन्। र उनीहरूको कुरा चाहिँ हामीले भोट दिएर जिताएको प्रतिनिधि तपाईँहरू हो र यो पर्सिको यो 16 गतेसम्म जो गलत गर्ने मान्छेहरूलाई कारवाही भएन भने तपाईँहरूलाई पनि हामी मान्नेवाला छैनौँ, तपाईँले भनेको कुरा मान्नेवाला छैनौँ। यो समयसम्म हामी मान्नेछौँ र त्यो पछाडि चाहिँ हामी अर्को आन्दोलनको रूप लिनेछौँ भनेर हामीलाई चाहिँ त्यो जानकारी गराएको छ। यिनै कुराहरू भोलि त्यो खालको घटना घट्यो, आन्दोलनमा जे पनि घटना घट्न सक्छ, त्यो घटना भयो भने हामीले पूर्व जानकारीको लागि चाहिँ हामीले जानकारी गराउन नै आएको हो। र त्यो अस्ति दिएको निवेदन उप चाहिँ जसले गलत काम गरेका छन् उनीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु पर्यो, नियमसङ्गत कारवाही हुनु पर्यो भन्ने कुरा चाहिँ हाम्रो माग हो।
धन्यवाद चेतबहादुरजी। अब यसै गरी नागरिक अगुवा नागरिकहरूको तर्फबाट आफ्नो कुरा राखिदिनु हुन नागरिक अगुवा डम्बर आचार्यलाई हार्दिक अनुरोध गर्दछु।